मेरो शरीर पनि अरू अरू हो क्या। हामी शुद्ध ब्रह्म चैतन्य चेतन रूप भइसकेपछि जति पनि हामीले यो बोल्छौँ, क्रिया गर्छौँ, सबै अरू हो, इन्क्लुडिङ my own body.
कर्म, यो भगवानले कर्म बुझाउन यदि चाहनु भएको थियो भने कर्मयोग र कर्मयोग बुझाउनु भएर अनि यो अकर्म बिचमा नराखेर कि विकर्म, जो खराब कर्मलाई विकर्म र कर्मयोग भन्दाखेरि चाहिँ जुन कर्मयोगको कुरा गर्दाखेरि, तर यहाँ बिचमा एउटा अकर्म हालिदिनु भएको छ। फेरि कर्मलाई म र मेरो गर्दाखेरि कर्म भन्नुभएको छ, त्यो कर्मयोग होइन। फेरि यहाँ अकर्मलाई चाहिँ कर्मयोग भनिरहनु भएको छ, होइन?
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। आज हामी पुनः यो श्रीमद्भगवद्गीता अध्याय 4, हामीले अघिल्लो अङ्कमा 13औं र 14औं नम्बरको श्लोक गरेका थियौँ। आज हामी 15औं श्लोकबाट सुरुवात गर्दैछौँ, अध्याय 4। कार्यक्रममा स्वागत छ। हरिओम, सुप्रभात सर।
हरिओम राजन सर, धन्यवाद।
ल, अब म श्लोकको यो वाचन गर्छु अनि हजुरले त्यसलाई नै अगाडि बढाइदिनु होला। यो हामी 15औं नम्बरको श्लोकमा छौँ सर। पहिलेका मुक्ति चाहनेहरूले पनि यो कुरा जानेर काम गरे, यसकारण तिमी पूर्वकालले झैँ सदादेखि गरिने कर्म नै गर, एवं ज्ञात्वा।
हैन, यसमा हैन?
हजुर।
एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः।
हजुर।
कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्।
हजुर।
हामी अलिकति ग्याप भयो हैन, 2-3 दिनै ग्याप भयो।
भयो।
त्यस कारणले गर्दाखेरि हामी कुन श्लोकमा हामी केमा थियौँ भन्दाखेरि हामी यो कर्मयोगकै सिलसिलामा भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ कि जस्तो यो संसारको सृष्टि त मैले गरेँ हैन, चार वर्णको सृष्टि पनि मैले गरेँ, रचना पनि मैले गरेँ, तर हेर त सबै कुरो मैले गरे पनि यो कुनै पनि कर्ममा ममा स्पृहा छैन, म लिप्तता छैन, ममा यसमा आसक्ति छैन।
हजुर।
हो, यसरी आसक्ति रहित भएर कर्म गर्दाखेरि कर्म फल भोग्नु पर्दैन भनेर कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। आसक्ति रहित कर्म गर्दाखेरि मात्र हामी कर्म बन्धनमा पर्दैनौँ। यो कुरा हामीले पहिलाको अध्याय 3 को 9 श्लोकमा पनि गऱ्यौँ हामीले। यज्ञार्थात् कर्मणो अन्यथा कर्म बन्धन, अन्यथा लोकयम कर्म बन्धन, होइन? यज्ञको बाहेक अरूको गरेको कर्मले हाम्रो कर्म बन्धनमा पार्छ भनेको। अब यज्ञतिर बिस्तारै अब भगवान कृष्णले तानिँदै हुनुहुन्छ बिस्तारै, होइन? अब सुरुमा अध्याय 2 अध्याय 3 मा कतिपटक आयो नि आसक्ति रहित कर्म गर, होइन? अनि के अरे सफलता असफलता विजय अविजयमा पनि सम हौ तिमी, सममा समस्थितिमा रहेर तिमी कर्म गर भनेर भनिरहनु भएको छ। अनि भगवान कृष्णले आफ्नो उदाहरण दिनुभयो पहिला पनि, यो तिनै लोकमा, यो लोकमा मात्रै होइन, तिनै लोकमा, ब्रह्मलोकसम्म, पृथ्वीलोक, पृथ्वीलोक, यी तिनै लोकमा मलाई गर्नुपर्ने कर्तव्य के पनि छैन। एउटा चाहिँ नि मुक्त पुरुषलाई, त्यसमाथि पनि उहाँ त अवतारित पुरुषलाई गर्नुपर्ने केही त छैन, तैपनि म कर्ममा लागिरहेको छु। कर्ममा लाग्नुको कारण पनि दिनुभयो फेरि, किन लागेको छु भन्दाखेरि यदि मैले कर्म गरिनँ भने म तमोगुणी हुन्छु, मेरो त्यस्तै तरिकाले अरूले मेरो अनुसरण गर्छन् र सबैजना चाहिँ वर्णशङ्कर, अल्छी, तमोगुणी हुन्छन् र यो संसारको सृष्टिमा जुन तरिका चल्नु पनि त्यो तरिका चल्दैन। त्यस कारणले गर्दाखेरि तिमीले चाहिँ कर्म त नगरिकन बस्न सक्दैनौ, तर कर्म गर्नै पर्छ। कस्तो अवस्थामा कर्म गर्ने? आसक्ति रहित भएर कर्म गर्ने, त्यसमा स्पृहा, ओहो यो कर्म भएर मलाई यस्तो हुन्छ भन्ने टाइपको आफूमा त्यो भाव जगाउनु भएन। अब भाव किन जगाउनु भएन त? हामी यसमा अलिकति घोर लिउँ, किन जगाउनु भएन भनेर भन्दाखेरि सुरुबाट हामीले भन्दै आएको कुरा, यो कुरो भन्नै पर्छ। के भन्दै आएको छ भन्दाखेरि एउटा छ चेतन, एउटा छ जड, एउटा छ प्रकृति, एउटा छ ब्रह्म चैतन्य छ। अनि हाम्रो विभाग भनेको ब्रह्मको विभाग हो, हामी ब्रह्म हो, अहं ब्रह्मास्मि हामी। अनि ब्रह्म विभागमा न कर्ता छ न भोक्ता छ, त्यहाँ त क्रिया छैन, त्यहाँ त फेरि त्यो पूर्ण आनन्दको अनुभूति, पूर्ण आनन्द छ, पूर्ण छ त्यो। अनि केमा मात्र कर्म हुन्छ त भन्दाखेरि प्रकृतिमा मात्र कर्म हुन्छ। यो कुरा चाहिँ एकदम प्रष्ट रूपले गीता पढ्नेहरूले गीता सम्झिनेहरूले, साधकहरूले, हामी जस्तो मुमुक्षुहरूले हामीले हाम्रा अग्रज सद्गुरुहरूबाट लिएका कुराहरू हामी यहाँ सेयरिङ गर्दैछौँ। त्यति मात्र हो कि प्रकृति जहिले पनि त्यहाँ चाहिँ यो कर्मशील छ, क्रियाशील छ, यहाँ कर्म भइरहेछ, भएको छैन भने पनि कर्म भइरहेको छ।
क्रियाशील, क्रियाशील।
यहाँ छिन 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 परिवर्तन भएको भइ छ प्रकृति। जहिले पनि केमा कर्म हुन्छ? प्रकृतिमा कर्म हुन्छ। त्यस कारणले गर्दाखेरि नै त्यहाँ भने प्रकृति के अरे गुणा गुणेषु वर्तन्ते भने जस्तो प्रकृतिको सत्व रजो र तमोगुण हुन्छ। गुणले गुणलाई वर्तते भनेको गुणमा गुणमा रियाक्सन भएर कर्म भइरहेको छ। हिजो देखेको म आज छैन, आज देखेको म भोलि हुन्न। संसार पनि छिन छिन परिवर्तनशील छ, क्रियाशील छ। यो स्वतः हुने क्रिया। जब हामी त्यो चेतना, शुद्ध चेतना पनि यो प्रकृतिसँग समन्वय गर्छ, जोडिन्छ भने स्वतः क्रिया हुन्छ क्या,
एउटा मुक्त नभइसकेको साधकको पनि त्यही भएर पनि युद्ध भइरहँदो रहेछ है, किनभने प्रकृति क्रियाशील छ, उसको शरीर मन चलिरहन्छ होइन, मन चलिरहन्छ, शरीर चलिरहन्छ, तर उसलाई थाहा छ म यो होइन, म परमानन्द स्वरूप एब्सोल्युट अवेरनेसको कुरा गऱ्यौँ नि होइन।
क्रिया हुन्छ त्यहाँ, होइन?
एउटा जो पूर्ण मुक्त पनि नभइसक्या अनि यता पनि भनेपछि बिचमा त उही युद्धको सङ्घारमा छ नि त, धर्मक्षेत्र कुरुक्षेत्र भने त यहाँबाट पनि हजुरले भने प्रमाणित भइरहेको छ नि।
एक्ज्याक्टली। किन भन्नाले जबसम्म हामी प्रकृतिमा आबद्धता राख्छौँ, समन्वयता राख्छौँ, तबसम्म हाम्रो युद्ध जारी हुन्छ। त्यो जारी प्रकृति ब्रह्म, ब्रह्म प्रकृति, ब्रह्म प्रकृति होइन, त्यस्तो भइ नै रहेको छ। र के छ त, हामीलाई कहिले पनि सन्तुष्टि चयन हुँदैन प्रकृतिमा। किन प्रकृतिमा किन चयन हुँदैन? अब हामी छिन छिन परिवर्तन, यो त क्रियाशील छ। अनि प्रकृतिको एउटै कुरो के छ फेरि, यसको नेचर के छ त, यो प्रकट भएको हो नि त, जन्मिएको हो नि त। जन्मिया चिज फेरि के हुन्छ? मृत्यु हुन्छ, नष्ट हुन्छ। जन्मिने र मृत्यु हुने, नष्ट हुने, जन्मने नष्ट हुने, जन्मने नष्ट हुने प्रकृतिको स्वभाव भएको कारणले गर्दाखेरि त्यसमा हाम्रो एट्याचमेन्ट, आसक्ति हुनु नै दुःख हो क्या। वास्तवमा दुःखको परिभाषा यही नै हो,
कति राम्रो
होइन? त्यस कारणले गर्दाखेरि क्रिया आफसे आफ भइरहेको छ। हामी ब्रह्म तत्त्व हौँ, शुद्ध तत्त्व हौँ वा शुद्ध तत्त्व हौँ भनेर हामीलाई थाहा छैन भने पनि हाम्रो स्वभावले शुद्ध तत्त्वकै भान दिइरहेको छ। किन जतिखेर पनि हामी परमानन्द आनन्दकै खोज गरिरहेको छौँ नि त।
हो।
आनन्दको खोज नगरेको भए त त्यो हुन्थ्यो नि त। किन आनन्दको खोज चाहियो त? परमानन्द किन चाहियो त भनेदेखि हाम्रो कतै कतै हाम्रो जरो चाहिँ नि त्यो प्रणय नै छ क्या, सत्य नै छ। त्यो अस्तित्व जहिले पनि अटल, अचल, अखण्ड नै छ। त्यो भएको कारणले हामीले जतिखेर पनि अनि भौतिक चिजमा पनि हामीले आनन्द, अचल, अटल, अखण्डै खोजिराख्यौँ, सत्य नै खोजिराख्यौँ, तर त्यो पाउने अवस्था कहिले पनि छैन। त्यो भएको कारणले गर्दाखेरि के छ त, धेरै परिवर्तनशील छ संसार। अनि भगवान् कृष्णले के भन्नुभयो त, अब कसरी कर्म गर्ने त? परिवर्तनशील भएको चिजलाई चाहिँ अब आसक्ति रहित हुनु त स्वाभाविक हुनै पर्यो नि त। यति बुझेपछि अब आसक्ति रहित भयो भनिरहनु परेन, अब स्वाभाविकले हुन्छ। अब यो त मेरो होइन रहेछ, मेरो विभाग होइन रहेछ, यो त छिन छिन परिवर्तन हुँदो रहेछ, यो त मबाट खोसिएर यो त भागेर गइरहेको छ होइन, यो शरीर त मबाट भागिरहेको छ। अब म चाहिँ हामी कति भनौँ न, अब कति वर्ष हामीले गुजार्यौँ, हामीले बालापन, एउटा युथ होइन, अब हामी मिडल एजमा छौँ, जति हामीले गुजार्यौँ त्यो त हाम्रो मृत्यु भएको हो नि त। त्यो खोसेर पनि पाइँदैन, त्यो खोजेर पनि पाइँदैन, त्यस्तो हुन्छु भनेर पनि पाइँदैन भने त हाम्रो क्षण क्षण हाम्रो त मृत्यु छ।
हो, पाइँदैन।
त्यो मृत्युको अब त हाम्रो त रास नष्ट हुने अवस्थामा हो। अब त हामी वृद्धि अवस्था पनि कुनै हिसाबले कम्प्लिट भइसक्यो शारीरिक रूपमा फेरि है। ब्रह्मको अवस्थामा हामी जहिले पनि फेरि नवनित्य नै हो, फेरि नवनित्य स्वरूप हामी होइन, आनन्द स्वरूप, ब्रह्म स्वरूप, अखण्ड स्वरूप, एक ब्रह्म रस स्वरूप, प्रेम आनन्द स्वरूप, हामी त्यस्तो स्वरूप छौँ ब्रह्ममा। प्रकृतिमा हामी छिन छिन हामीबाट खुसी रहेको छ। हो, त्यो खुसी रहेको चिजलाई म मेरो भनेर अब यो कपाल मेन्टेन, टाउको मेन्टेन, गाला मेन्टेन गरे भएर दुःख आइरहेको, त्यो केही पनि मेन्टेन नगरौँ होइन, जे छ त्यसलाई प्रकृतिलाई सिधै छोडिदिउँ होइन, त्यसमा रम्न सिकौँ हामीले। त्यस कारणले भगवान् कृष्णले अर्जुनलाई चाहिँ नि कसरी अब पहिला आफ्नो उदाहरण दिनुभयो, त्यसपछि के भन्नुभयो फेरि भगवान् कृष्ण बाढ होइन, पूर्वजहरूले पनि यसरी नै कर्म गरिरहेका छन्, आसक्ति रहित भएर कर्म गरेर गर्दाखेरि नै मान्छे चाहिँ यहाँ खुसी हुने हो, सुखी हुने हो। त्यस कारण तिमीले पूर्वजहरूलाई देखेर पनि तिमीले के गर त, कर्म गर, त्यसरी नै कर्म गर। कसरी कर्म? आसक्ति रहित भएर कर्म गर भनेर भन्नुभयो।
अब 16औं नम्बरको श्लोकमा जाउँ।
अर्को श्लोकमा जाउँ।
गर्नुपर्ने काम, गर्नु नहुने काम के हुन्, यसमा विद्वान व्यक्तिहरू पनि दिग्भ्रमित भएका छन्। त्यो कर्म तत्त्व तिमीलाई राम्रोसँग भन्छु, जुन जानेर अशुभ संसारबाट मोक्ष पाउनेछ।
अब यसमा किम कर्म किम कर्मेति कवयो कवय अपि अत्र मोहितः तत् ते कर्म प्रवक्ष्यामि यत् ज्ञात्वा मोक्ष्यसे अशुभात्। यो एकदमै यो श्री श्री रविशङ्करले भन्नुहुन्छ यो कुरा चाहिँ होइन। कर्म के हो र अकर्म के हो भने कता कता ठुल्ठुला ज्ञानी पुरुषहरू पनि मोहित हुन्छन्, उनीहरूले पनि ठ्याक्कै यो हो भनेर चाहिँ उनीहरूले पनि जान्दैनन्, होइन, निर्णय गर्न सक्दैनन्, है, निर्णय गर्न सक्दैनन् उनीहरू, कर्म के हो अकर्म के हो।
दिग्भ्रमित भ्रमित हुन्छन्।
अब म तिमीलाई चाहिँ नि भलिमाथि कर्म के हो अकर्म के हो र कर्म अकर्म विकर्म तिनवटा कर्म कुरा आएको छ गीतामा चाहिँ होइन। यो कुराहरू चाहिँ म तिमीलाई भलिमाथि भन्छु, जुन कुरामा चाहिँ ठुल्ठुला पण्डित ज्ञानी वेदान्ती पुरुषहरू होस् जस्तो सुकै होस्, त्यो जबसम्म अपरोक्ष अनुभूति ब्रह्मैलाई रियलाइज गरेको छैन तबसम्म चाहिँ नि कर्म अकर्म सबै झुकिन्छन् भनेर यसमा भन्नुभयो। फेरि नेक्स्टमा जाउँ, यसमा चाहिँ सर
नेक्स्टमै जाउँ।
यसमा
भयो। अब हामी 17औं नम्बरमा जाउँ। कर्मको तत्त्व पनि जान्नुपर्छ, अरू अकर्मको तत्त्व पनि जान्नुपर्छ। ती कर्मको तत्त्व पनि जान्नुपर्छ, किनभने कर्मको परिणाम गहन छ वा जान्न कठिन छ रे, जान्न कठिन छ भनिएको छ यो 17औं नम्बरको श्लोक।
17 नम्बरमा हामी यसमा मैले अलिकति किनभने यसको अलिक विस्तृत अझ अर्कोमा आउँछ, अर्को श्लोकमा नै आउँछ।
ए ए हस् हस्।
अब यसमा के छ भने कर्मणः कर्मण हि अपि बोद्धव्ययम बोद्धव्ययम च विकर्मणः अकर्मणः च बोद्धव्ययम गहना कर्मणः गति होइन।
कर्मणो गति गति हो।
अब यो एकदम होइन, अब के अरे यो जुन होइन गहना कर्मणो गति, गति कर्मको चाहिँ नि गति चाहिँ एकदमै गहन चाहिँ अनफ्याथमेबल हुन्छ, हामीले बुझ्नै सकिँदैन यो कर्मको गति कस्तो हुन्छ, अकर्म के हो विकर्म के हो। माथिल्लो श्लोकमा पनि भन्नुभयो कि ठुल्ठुला विद्वानहरू पनि पढ लेखेकाहरू पनि पण्डितहरू पनि यसमा चाहिँ नि मोहित हुन्छन् होइन। हामीले कुनै कर्म गर्ने बित्तिकै हामीमा एक खालको लालसा आइ नै हाल्छ, जतिसुकै विद्वान भए तापनि देखेको छ मैले गरेको मेरो हुनुपर्छ अनि मबाट सुरु हुनुपर्छ, वा मलाई कुनै जिम्मेवारी दिएको छ म किन कर्म गर्ने, त्यहाँ कर्तव्य कर्म रहँदै रहँदैन होइन।
आउँछ।
अब अहिले पनि मैले यसो विचार गर्छु, यो म आफै चिन्तन गर्छु कहिलेकाहीँ कि प्रधानमन्त्री भए पो त कर्म गर्ने काम गर्ने, म प्रधानमन्त्री यो गर्थेँ, अब प्रधानमन्त्री नहुँदा कामै गर्दैन, नेताहरूको कुरा गरेँ मैले होइन, उनीहरूको अनुसरण गर्ने त हो नि। यदि त्यो कर्तव्य कर्म गर्नै पर्ने कर्म त प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि त्यो के हो, त्यो त गर्नु त पऱ्यो नि त,
हो हो, सही हो, आफ्नो निष्ठा।
निष्ठा होइन। अनि कर्म गर्ने भन्ने बित्तिकै तपाईँको केही न केही कामना भएर कर्म गरिन्छ क्या। यसो हेरेर हामीले हेरौँ भित्र आफैले गरेको कर्महरू, इभन मैले पनि गरेको कर्महरू केही न केही कामना नभइकन कर्म हुँदै हुँदैन।
छैन, हो।
निष्काम कर्म चाहिँ नि हुन सकेको छैन। निष्काम कर्म त मेरो विचारमा त त्यो ब्रह्म प्राप्ति भइसकेपछि साक्षात्कार भइसकेपछि मात्र स्वत हुने कर्म निष्काम कर्म हुन्छ। जस्तै बुद्धको निष्काम कर्म भयो होला, भगवान् बुद्धको होइन, ओशोको होइन, जति पनि इन्लाइटन गुरुहरू हुनुहुन्छ उनीहरूको लागि त केही थिएन, म र मेरो भन्ने केही थिएन।
शङ्कराचार्य।
स्वत हुने क्रियामा क्रिया थियो होला, अब कर्तव्य कर्म थियो होला उहाँहरूको चाहिँ नि होइन। अब संसारमा हामीले कर्म गर्दा के न के चाहिँ नि कामना राखेरै कर्म हुन्छ। अनि कामनाको सबभन्दा ठुलो कुरो सबभन्दा ठुलो कुरो नराम्रो कुरा के छ भन्दाखेरि कामनाले एउटा त्यसले आसक्ति पनि जन्माउँछ, आसक्तिले चाहिँ ममता जन्मायो, मैले गरेको मेरो भन्ने कुरो त्यहाँ त्यो जन्मायो। अनि त्यो कामना इनकेस पुरा भइदिएन भने चाहिँ त्यहाँ फेरि के हुन्छ, एउटा खिन्नता, क्रोध, अनि एक खालको डिप्रेसनतिर मान्छेहरू, यो भएन भने एक टाइपको नैराश्यता, निराश, त्यस्तो कुरा आउँछ।
निराशा।
यो कामना चिज यस्तो हो, यस्तो हो। कामनाले चाहिँ जहिले पनि चाहिँ नि मान्छेलाई एक खालको बन्धनमै पालेको देखिन्छ। एउटा आसक्ति बढायो, ममता बढायो, मेरो भन्ने बढायो, आसक्ति वा मैले गरेर भयो भने एउटा घमण्ड अहङ्कार पनि बढायो फेरि होइन, कर्तापन कर्ता भाव बढायो फेरि। त्यस कारणले गर्दाखेरि कर्मले जहिले पनि हामीलाई एउटा पुरा हुँदा पनि अहङ्कारको कर्ताको भावमा, पुरा नहुँदाखेरि पनि निराशाको भावमा लिएर जान्छ है कर्मले। एउटा अनि कर्ममा तिनवटा कुरा विशेष गरेर हुन्छ। कर्म हुन्छ, एउटा कर्ता हुन्छ, एउटा क्रिया हुन्छ होइन। अब क्रिया भनेको स्वतः हुने क्रिया भयो, जस्तै खोला बहनु एउटा क्रिया भयो, हावा बहनु एउटा क्रिया भयो। त्यो क्रियामा पाप छ त छैन नि, खोलाले चाहिँ नि एउटा सिँचाइ गरे पनि भयो, मान्छे बगाउँदा नि खोलालाई पाप छैन, क्रिया स्वतः हुने क्रिया भयो, त्यो एउटा कुरा होइन।
सास फेर्न पनि क्रिया भयो।
हो है, क्रिया भयो, स्वतः हुने क्रियामा केही कुरा छैन अब होइन। हामीले यो श्वास लिँदाखेरि कुनै झिङ्गा पस्यो वा के अरे भुस्ना पस्यो भने पाप छैन क्या, स्वतः हुने क्रिया भन्नु होइन। अनि त्यसपछि त्यसमा कर्ता भन्ने हुन्छ। जहिले पनि कर्ता कुन अवस्थामा आउँछ भन्दाखेरि कर्ता चाहिँ त्यसमा चाहिँ इच्छा भएर कामना भएर त्यहाँ कर्ता आउँछ। यदि कर्ता नहुने हो भने क्रिया र कर्म मात्र हुने हो भने त्यसमा पाप छैन फेरि क्या। कर्ता नहुने। अब कर्ता हुनु पनि किन कर्ता भनेको मोह, अहम भाव, मोह हो नि त। त्यो मोह भाव भने त हामी त पूर्ण चैतन्य हो। पूर्ण चैतन्यमा त पूर्ण आनन्द, पूर्ण चैतन्यमा त खास कुनै डिजायर आउनु आवश्यक छैन नि। यदि पूर्णता छ भने त कुनै पनि डिजायर, कुनै पनि इच्छा आकाङ्क्षा आउनु छैन त। इच्छा आकाङ्क्षा कामना किन हुन्छ? अपूर्ण भएर कामना आउने हो नि त। यदि कुनै चिज पूर्ण छ भने त्यहाँ कुनै चिज आइरहनु आवश्यक छ त छैन नि। हो, त्यस कारणले गर्दाखेरि सबभन्दा कुरो चाहिँ यो निष्काम कर्म, आसक्ति रहित कर्ममा हामीले कसरी गर्ने भनेर भन्दाखेरि कर्ता भाव नराख्ने बित्तिकै त्यहाँ चाहिँ नि त्यो क्रिया चाहिँ आसक्ति रहित कर्म हुन्छ। यो नै एउटा टेक्निक चाहिँ हो।
डिभाइन will भनिन्छ, डिभाइन विलबाट भइरहेछ भन्छन् नि
कर्ता भाव भन्छ हो, डिभाइन विलबाट भनेको अब त्यो डिभाइन will अब कर्ता नहुने बित्तिकै त, कर्ता नहुने बित्तिकै म कर्ता छैन भन्ने बित्तिकै अब कस्तो खाले कर्म होला त?
है। त्यही त, कति डिभाइन
त्यहाँ वास्तवमा सेवामूलक कर्म मात्र हुन्छ,
दिव्य कार्य हो, हो, हो,
दिव्य कार्य मात्र हुन्छ।
हो।
अरूलाई सेवा होला, अरूको लागि गरिने कर्म होला, तर म र मेरो लागि भन्ने चिज त्यहाँ आउँदैन है। अब यसमा चाहिँ कतिपयको जिज्ञासा हुनसक्छ कि यदि त्यस्तो हो भने फेरि हामीले पालन पोषण, परिवार, शरीरको लागि सबै कुरा गर्नुपर्ने हुन्छ नि। हो, शरीरको लागि गर्नुपर्ने कर्म चाहिँ त्यो चाहिँ कस्तो हुन्छ नि, म चाहिँ त्यो मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ नि त्यो चाहिँ नि फेरि कर्तव्य कर्ममै पऱ्यो। फेरि त्यो ईश्वरले जसरी नै जहाँ पनि त्यो कर्ममा त लगाइरहेको छ, तर हामी एक्स्ट्रा खोज्दाखेरि मात्रको समस्या हो नि यो त।
त्यसलाई पनि डिभाइन will माने भइहाल्यो नि, कर्तव्यलाई नि, हुँदैन?
हुन्छ, डिभाइन विले हो। जस्तो कि शरीर धान्नको लागि जुन कर्तव्य कर्म गरिन्छ होइन, एउटा गृहस्थमा छ भने परिवार पाल्नु पनि कर्तव्य कर्म रह्यो नि त, त्यो गर्नुपर्ने क्रियाकलाप गर्नुपर्ने त्यो कर्तव्य कर्मै रह्यो त्यो।
हो, हो, हो।
एउटा साधुको लागि ठिक्क उसको लागि आफूलाई शरीरलाई पालन गर्नको लागि, ईश्वरलाई जप्नको लागि गर्नुपर्ने कर्तव्य कर्म कर्तव्य कर्मै रह्यो। त्यसमा चाहिँ के पनि के भयो त तपाईँको त्यहाँ आसक्ति वा बन्धन भएन। बन्धन कतिखेर हुन्छ आसक्ति म र मेरो। जस्तो कि अब यही हामीले महाभारतकै सिनेरियोहरू, गीताकै सिनेरियो, गीताको सिनेरियो कहाँबाट सुरु भयो त भन्दाखेरि जब धृतराष्ट्रले होइन पाण्डुहरूको सम्पत्ति हाइजेक गर्नु पर्यो, पाण्डुहरूको सम्पत्ति छिन्नु पर्यो, बढी लिँदाखेरि कुरा बिग्रेको हो नि त। यदि नियममा गएको भए त, त्यहाँ सरसल्लाहमा गएको भए त त्यहाँ कुनै खालको पापको कुरै थिएन, त्यहाँ मोहको कुरै थिएन नि। धृतराष्ट्रले त आफ्नो दुर्योधनप्रति छोराले पाउनुपर्छ यो राज्य, र दुर्योधनलाई पनि देखिसकेका थिएनन् पाण्डुहरूले, जसरी हुन्छ यिनीहरूलाई चाहिँ वनवास पठाउने, यिनीहरू नराम्रो होस् भन्ने त्यो कुचेष्टा कुबुद्धि थियो नि त। अनि अपरिग्रह भन्ने पनि आउँछ यसमा जुन चाहिँ नि हाम्रो यो चाहिने भन्दा अधिक धन सङ्कलन गर्नु, अनि यम नियममै पर्छ यो होइन, यम नियम अन्तर्गतै पर्छ हो। त्यो अपरिग्रहको सिनेरियोमा जान खोज्दै थिए को त धृतराष्ट्र र दुर्योधनहरू हो।
राष्ट्र
त्यो हिसाबले चाहिँ नि त्यहाँ कर्म त गलत भइरहेको थियो, तर जीवन धान्नको लागि, शरीर धान्नको लागि गर्ने सम्पूर्ण कर्तव्य कर्म त्यो चाहिँ इभन त त्यो त सबैले गरिरहेको छ, पशु पन्छी जीवहरू सबैले गरिरहेका छन् त है।
अब यही अगाडि 18 पनि यही आउँछ। जो मान्छे कर्ममा कर्म नगर्नु देख्दछ, अरू जो कर्म नगर्नुमा कर्म देख्दछ, त्यो नै मानिसहरूमा चतुर हो, साथै योगी हो, सबै काम गर्ने पनि हो भने चतुर हो।
यो 18 श्लोक एकदमै महत्त्वपूर्ण। कर्मलाई कसरी बुझ्ने भने कर्म बुझाउने श्लोक हो यो।
ए
18 श्लोक यो है।
कर्ममा कर्म नगर्नु,
18 श्लोक। जस्तो कि अब कर्मको गति त गहन भनेर भन्यो, कर्म गति गहन छ त भनेर भने अब कसरी कर्म गर्ने, कर्म के हो, हामी सबै चाहिँ नि झुकिरहेका छौँ, झुकिरहेको अवस्था छ। अब हाम्रो चार वर्ण त छ त हाम्रो होइन, जस्तो ब्रह्मचर्य, गृहस्थ, अनि वानप्रस्थी र सन्यास, वानप्रस्थी र सन्यास होइन।
वानप्रस्थी, सन्यास,
यी चारवटैमा कर्मको अवस्था र कर्मको आधारभूत फरक फरक नियम लागू हुन्छ। सबै एउटै सन्यासको नियम गृहस्थमा लागू हुँदैन, गृहस्थको नियम सन्यासमा लागू हुँदैन। यो चाहिँ प्रत्यक्ष प्रष्ट बुझ्नुपर्ने कुरा हो होइन। एउटा ठिकै छ, एउटा व्यापारी छ भने पनि व्यापारीको जुन नियम छ त्यो चाहिँ एउटा चाहिँ नि भनौँ न के अरे वानप्रस्थको लागि लागू नहुन सक्छ, वा गृहस्थको लागि सिम्पल धर्म गरेर जीवन निर्वाह गर्न लागि त्यो लागू नहुन सक्छ, होइन? यति मात्र फरक हो कि कति आफूलाई चाहिने कति गर्नुपर्ने हो, धर्मलाई नमिचेर, नियमलाई नमिचेर आफूलाई ठिक्क हुने हिसाबले, अरूको चित्त नदुखाउने हिसाबले गर्नुपर्ने कर्म चाहिँ कर्म हो, के अरे कर्तव्य कर्म हो। जति पनि हामीले देखेका छौँ, यदि महाभारत रामायणहरू हेऱ्यो भने नि कर्तव्य कर्म गरेर देखेको छ। रावणले पनि अर्काको श्रीमती सीता मातालाई हर्नु भयो नि, त्यहाँ पनि के नियम मिचेको देखिन्छ नि, वा उहाँले गरेको बारबारिक कुराहरू छ, राज्यमा आतङ्क कुराहरू छ, होइन? अब त्यही कुरो फेरि राजा जनकलाई, रामलाई, उनीहरू राज्य सञ्चालन गरेर उनीहरूलाई लागू भयो त भएन नि त फेरि, किनभने उहाँ नियममा हुनुहुन्थ्यो, धर्मसङ्गत हुनुहुन्थ्यो नि। त्यस कारण कर्मको गति गहन यस अर्थमा भन्यो कि विभिन्न अवस्थामा कर्म चाहिँ विभिन्न स्वरूपको, विभिन्न आस्था विश्वासको हुन्छ, त्यसको नियम भिन्दै भिन्दै हुन्छ। अब यसमा कसरी भन्दा अब कर्मलाई कसरी चिन्ने त, आसक्ति रहित कर्म भनेर कसरी चिन्ने त भनेर यो श्लोक 18 श्लोकले भन्यो, कर्मणि अकर्म यः पश्यत् अकर्माणि च कर्म यः सः बुद्धिमान मनुष्येषु सः युक्तः कृत्स्न कर्म कृतः। भनेको जो मनुष्यले कर्ममा अकर्म देख्छ र अकर्ममा कर्म देख्छ, होइन, त्यही नै योगी हो र त्यही नै बुद्धिमान हो।
चतुर, बुद्धिमान अर्थात् चतुरो भनिएको छ क्या,
त्यही मानिस बुद्धिमान चतुर हो,
योगी हो भनेको छ। भनेपछि चतुर्याइको कुरो पनि आयो।
अनि योगी हो त्यही मान्छे।
योगी हुनलाई त अलिकति चतुर पनि हुनुपर्ने रहेछ।
चतुर पनि, त्यही भएर यो चतुर किन हुनु पर्यो, किन बुद्धिमान हुनु पर्यो? माथि भने कर्मको गति गहन छ भने कर्मलाई बुझ्न सकिँदैन। यहाँ अझै पनि कर्मकोलाई बुझ्न सकिँदैन। दुई तिनवटा श्लोकमा चाहिँ बिस्तारै कर्मको ब्याकग्राउन्ड बनाउँदै आउनुभयो, कर्म यति गहन छ, कर्मलाई तुरन्त तिम्रो बुझ्न सक्दैनौ, होइन?
आउनु भएको छ। हो
कर्म अकर्मको रहस्यहरूको धेरै धेरै पण्डितहरू पनि त्यहाँ झुकिया छन्।
हो।
यस्तो झुकिने ठाउँमा त अब हामी चतुरै हुनु पऱ्यो नि त भनेर अब यहाँ चाहिँ चतुरै हुनु पर्यो भनेर भन्नु भयो, होइन? अब कर्म र अकर्म र विकर्म, हामीले एउटा कुरा, तिनवटा कुरा हामीले गऱ्यौँ। कर्म भनेको चाहिँ नि आसक्ति राखेर गरिने कर्मलाई कर्म भन्यो, म र मेरो लागि गरिने कर्म भनेर भन्यो, कर्ता भाव राखेर गर्ने कर्मलाई कर्म भन्यो। अनि अकर्म भनेको त्यही कर्म आसक्ति रहित भएर कर्ता भाव नराखिकन शुद्ध, म पटक पटक भन्दै आएको छु, शुद्ध सेवाको लागि, अर्काको लागि, मेरो सुखको लागि होइन, मेरो लागि होइन भनेर अर्काको लागि यदि गरिन्छ भनेदेखि त्यो चाहिँ अकर्म भयो, होइन? अब फेरि विकर्म भन्ने पनि छ। विकर्म भनेको चाहिँ फेरि वेद निषिद्ध कर्म, वेद विरोधी कर्मलाई त्यो चाहिँ नि विकर्म भन्यो। अब यसलाई अझ राम्रोसँग भन्दाखेरि सत्व कर्म, सत्वगुण कर्म, रजोगुण कर्म र तमोगुण कर्म भन्दा पनि हुन्छ, होइन? सत्वगुण कर्म भनेको चाहिँ आसक्ति रहित कर्म भयो, कर्ता भाव नराखिकन गरिने, शुद्ध अरूको सेवा भावमा। अब अरूको सेवा भाव भन्ने कस्तो छ भने, अब एउटा कुरा अरू भन्ने बित्तिकै सबै अरू, यो शरीर, मेरो शरीर पनि अरू अरू हो क्या। हामी शुद्ध ब्रह्म चैतन्य चेतन रूप भइसकेपछि जति पनि हामीले यो बोल्छौँ, क्रिया गर्छौँ, सबै अरू हो, इन्क्लुडिङ my own body. मेरो शरीर शुद्ध जति पनि यो क्रिया गर्नु सबै यो प्रकृति विभाग, चैतन्य विभाग, चेतन विभाग हो, चैतन्य विभाग होइन। भनेपछि जे पनि कर्म हुन्छ त अर्कैकोमा कर्म हुन्छ, अनि अर्कोमा कर्म भइरहेको छ, अनि मैले गरे म भन्नु त अनि स्वत रूपमा के हो त? त्यो त धर्म अनुसार भएन, नियम अनुसार भएन, सिद्धान्त अनुसार पनि भएन नि त।
सही।
अर्काको घरमा गएर यो मेरो घर हो भनेर सरसफाइ गर्न थाल्यो भने त कुरा बिग्रिन्छ नि।
यसमा यो कर्ममा अलिकति प्रश्न पारिदिनु न अझै, किनभने जस्तो कर्म, यो भगवान्ले कर्म बुझाउन यदि चाहनु भएको थियो भने कर्मयोग र कर्मयोग बुझाउनु भएर अनि यो अकर्म बिचमा नराखेर कि विकर्म, जो खराब कर्मलाई विकर्म र कर्मयोग भन्दाखेरि चाहिँ जुन कर्मयोगको कुरा गर्दाखेरि, तर यहाँ बिचमा एउटा अकर्म हालिदिनु भएको छ। फेरि कर्मलाई म र मेरो गर्दाखेरि कर्म भन्नुभएको छ, त्यो कर्मयोग होइन। फेरि यहाँ अकर्मलाई चाहिँ कर्मयोग भनिरहनु भएको छ, होइन? हजुरले भन्न खोज्नुभयो अकर्म चाहिँ जुन सेवा भावले गर्दाखेरि अकर्म चाहिँ कसरी कर्मयोग भयो? किनभने कर्म चाहिँ फेरि मरमीको अहम आयो, जुन कर्मलाई हामी कर्म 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 भनी मान्छेले भन्छ नि, कर्म गर फलको आशा नगर भनेर जताततै अकर्म गर फलको आशा नगर त भनेको छैन कहीँ पनि।
त्यही त।
अब कर्म र अकर्म र कर्मयोग एउटै हो।
ए
तपाईँको कर्ममा जब योग जोड्ने बित्तिकै त कर्म अकर्म भयो नि त,
ए
होइन? कर्ममा योग जोड्ने बित्तिकै योग भनेको जहिले पनि ईश्वरसँग चेतनासँग जोडिन्छ। कर्म जहिले पनि संसारमा हुन्छ, जडमा हुन्छ, प्रकृतिमा हुन्छ कर्मयोग, होइन? अनि अकर्म भनेको पनि के हो त फेरि? स्वत रूपमा कर्मयोग नै हो, जहाँ म र मेरो लागि केही पनि गरिँदैन, म र मेरो भनेर कर्ता भावले पनि कुनै पनि क्रिया गरिँदैन। जुन परिस्थिति आउँछ त्यो परिस्थितिमै ऊ चाहिँ नि त्यसलाई कर्म गर्छ, सकले त्यो कर्म सकाउँछ। त्यहाँ मैले गरेको मेरो भाव भने के रहँदैन, अहङ्कार रहँदैन।
तर ब्रेन वास गरियो नि, हामीलाई बच्चैदेखि ब्रेन वास गरिया छ नि, कर्म गर फलको यो हालिदियो नि त दिमागमा। अकर्मको कुरा कर्मयोगको कुरा गरिएन कि खालि कर्म गर फलको, अनि यो एक किसिमको भगवद्गीताको यो म्यानिपुलेट जस्तो पनि भयो नि। अनि म त कर्म गरेछु, रात दिन कर्म गरेको छु, किन मैले दुःख पाएँ भन्छ नि यहाँ मान्छेले 80-90 वर्षसम्म वा जति कर्म त गरिरहेको छु नि, मैले मेरो परिवार पालिरहेको छु, यो गरिरहेको छु, ईश्वर चिन्तन पनि गरिरहेको छु भनेपछि यो भगवद्गीताको निकै गुह्य छ, एकदम असली साधकहरूको लागि मात्रै भगवद्गीता हो भन्ने कुरा पनि यहीँबाट प्रमाणित हुन्छ कि क्या हो प्रभु?
हो, अब के छ, हो सही सही कुरा। यसको व्याख्या बुझ्न त गाह्रो छ नि त। कता कता पण्डित यहाँ भनिसक्यो, हजुरले भन्नुभन्दा पनि यहाँ अघि पनि हामीले भन्यो नि त, ठुल्ठुला पण्डितहरू विद्वानहरू पनि यसमा चाहिँ नि मोहित हुन्छन्। कर्म के हो अकर्म के हो त्यो तत्त्वबाट उनीहरूले बुझ्न सक्दैनन् है। भर्खरै अलरेडी यहाँ ब्याकग्राउन्ड तयार पारिसक्नु भयो, यही कुरा बताउनु। अब यहाँ आएर हजुर नास्ता अब ठ्याक्कै यसमा चाहिँ के हो त, जो मनुष्यले कर्ममा अकर्म देख्छ र अकर्ममा कर्म देख्छ त्यही मान्छे बुद्धिमान चतुर हो र त्यही नै योगी हो भनेर भन्यो। अब यसो त अब कर्ममा अकर्म देख्नु भनेको के हो त, यसको अलिकति
जाउँ अलि अगाडि।
अब कर्ममा अकर्म देख्नु भनेको के भन्दाखेरि कुनै पनि कर्म हामीलाई आइपर्यो, मानौँ सपोज ल ठिकै छ, अब सिम्पल एक्जाम्पल लिउँ कि हामीले एउटा खेतमा हामीले बाली लगाउनु पर्यो, धान लगाउनु पर्यो, यसरी जाउँ होइन। कति त्यो अब एक्सिडेन्ट भएकोलाई उद्धार गरेर सेवा गरेर मात्र गर्दाखेरि त्यो अलिकति भएन त्यो क्या, त्यो सेवामूलकतिर मात्र गयो ल, आफ्नै खेतमा बारीमा बाली लगाउनु पर्यो। अब त्यो कर्म भयो, त्यो हेर्दा कर्म मेरो परिवारको लागि भनेर हामीले गर्न खोज्यौँ होइन। अब त्यसलाई अकर्म कसरी देख्ने त? चतुराई त्यहाँ थियो हो नि त। अब त्यसले कसरी देख्ने भने यो शरीर पनि मेरो होइन, प्रकृतिको, त्यो खेत पनि प्रकृतिको, त्यहाँ उब्जाउ गर्नुपर्ने चिज पनि प्रकृतिकै छ। अनि उब्जाउ भएर आएको चिजले त्यहाँबाट आएको जुन उत्पादन जुन बाली छ त्यो पनि मैले कसले सेवामा लगाउँछु त? मेरो परिवारकोमा सेवामा लगाउँछु। त्यहाँ मेरो पनि भन्नु त भएन त्यहाँ, तर यो संसारमा त भन्नु त पर्यो मैले, पर्छ बोल्दाखेरि होइन। त्यो परिवार पनि के हो त फेरि उनीहरू शुद्ध चैतन्य भए तापनि उनीहरू प्रकृतिको गुणमा छन् र त्यो प्रकृतिले नै मैले खुवाउँछु र त्यो अन्नबाट त्यो बालीबाट उब्जेका केही अंश 10% भनेर भन्ने छ कतिपय कुरामा, कोही 20% हुन्छ, जति सक्दो म फेरि दान पनि गर्छु भनेर म शुद्ध चैतन्य ब्रह्म हुँ, यो शरीर शुद्ध संसार चाहिँ नि प्रकृतिको छ, यो बाली नाली सब प्रकृति छ। र अब मैले कसरी कर्म गर्नु पर्यो भने मेरो होइन, यो प्रकृतिमा मैले प्रकृतिलाई खुवाउनको लागि सेवाको लागि मैले काम गर्नु पर्यो। अब कसरी काम गर्नु पर्यो भन्दाखेरि यसरी काम गरेर कि तिमी मेहनत गर, कर्ममा अकर्म भनेको चाहिँ नि मेहनत गरेर कर्म गर, त्यसमा अलिकति पनि कन्फ्युजन नगरेर अब मेरो होइन है, त मेरो होइन, यो त अरूलाई दान दिनुपर्ने अरूलाई खुवाउनु पर्ने त्यो भाव पनि नआओस् फेरि है। भगवान् कृष्णले के भन्नुभएको छ र त मेरो तिनै लोकमा के गर्नुपर्ने कर्म छैन, तैपनि म यस्तो दिनरात खटेर काम गरिरहेको छु होइन, यत्रो संसारको सृष्टि मैले रचेको छु, चारवटा वर्ण मैले रचेको छु होइन, चारवटा वर्ण मैले रचेको छु, तैपनि म त्यसको कर्ता मलाई स्पृहा छैन। त्यति ठुलो संसार ब्रह्माण्ड रच्दाखेरि पनि अलिकति पनि मलाई लेस मात्र पनि मलाई स्पृहा आसक्ति छैन भने अब हामी पनि त्यही भावले, कुन भावले भन्दाखेरि यो प्रकृतिको कुरा प्रकृति सेवा गर्नको लागि यो प्राप्त परिस्थितिलाई सदुपयोग गर्दै आसक्तिरहित कर्तारहित मैले कर्म गर्नु चाहिँ नि कर्ममा अकर्म देख्नु हो।
भनेपछि यसमा विवेकको बोलवाला धेरै भयो, विवेक चाहियो।
हो।
अकर्म किन अकर्म देखिनको लागि कर्मयोग हुनको लागि पनि विवेक भएपछि न त्यो भाव आउने हो नि त, होइन र? जसरी बाली रोप्ने कुरामा पनि विवेक बुद्धि भनौँ न, एउटा आत्माबाटै आएको कुरा त हो नि होइन, त्यो शुद्ध चैतन्यबाटै आएको एउटा ऊ भयो, त्यो ज्ञान भयो नि त, ज्ञान।
अब बाली रोप्नु पर्ने कुनै पनि कर्म तपाईँकोलाई प्राप्त हुन्छ क्या। जस्तो कि यो गीता सुरु हुँदाखेरि अध्याय 2 मा पनि भनेको चाहिँ तिमीले आफसे आफ प्राप्त भएको यो महान युद्ध, तिमी क्षेत्रीय भएको कारणले गर्दाखेरि तिमीले यसलाई पुरा गर, तिमी यो कर्म पुरा गर, तिमी यहाँबाट नभाग भन्नुभएको छ क्या। सबैले कर्म आफसे आफ आइन, के न के कर्म आइ नै राखेको छ। हजुरलाई जुन यो दिव्य यो धर्मको सचर्चाहरू बाँड्नको लागि तपाईँ यो कर्म आइपरेको छ नि त, काहीँ न काहीँ कहीँ लगाएको छ नि त। अब यसलाई कसरी गर्नु पर्यो त यो कुरा होइन, यो जुन मैले धर्म चर्चा यो बाँडिरहेको छु, नितान्त रूपले चाहिँ सबैको आध्यात्मिक उन्नति, अरूको हितको लागि र ब्रह्म कृष्णलाई चिन्नको लागि उपयोग होस् भनेर तपाईँले पूर्ण तन मन धनले नै त्यसमा चाहिँ नि क्रिया गराउनु, त्यसमा काम गर्ने। र त्यसमा चाहिँ नि अब के हुन्छ फेरि कर्ता भाव नराखिकन फेरि यो सम्पूर्ण कुराहरू पनि के हो त कुनै हिसाबले त अर्कैको लागि गरेको त हो त, मेरो लागि त होइन, म र मेरो भन्ने कुरा छैन। त्यसमा चाहिँ नि धेरै सपनाहरू, इच्छाहरू, कामनाहरू बाँडेपछि अन्तकर्म बन्धन भयो फेरि त्यसमा फेरि स्वत हुने क्रिया कहिले पनि चाहिँ नि कर्म बन्धन पार्दैन हो।
फस्यो, फस्यो।
त्यसरी चाहिँ कर्ममा अकर्म देख्नु पर्यो। अब है फेरि ट्विस्ट छ यहाँ फेरि, अब फेरि अकर्ममा फेरि कर्म देख्नु छ। अब कर्म त आदि मात्र कुरा बुझ्यो फेरि अब अकर्ममा कर्म जसले देख्छ भनेको छ फेरि। अब कर्ममा अकर्ममा देख्यो फेरि हामीले कर्ममा अकर्म कसरी देख्यो त, यो मेरो लागि गरे होइन भनेर भन्यो। अब मान्छे के हुन्छ, जब मेरो लागि गरे होइन भन्ने बित्तिकै मान्छेमा इन्क्लुडिङ मी भन्नुपर्छ, म शुद्ध मान्छे काम गर्ने त्यो खालको जाँगर चल्दैन फेरि अर्का लागि भन्ने बित्तिकै।
जाँगर।
हेर्नुहोस् है, प्राय दिव्यपुरी टिभीमा मैले गर्दाखेरि जति तपाईँलाई आनन्द आउँछ होला, अरू टिममा गएर नआउनु सक्छ क्या।
ए हो, सही हो, हो, सही, सही,
हामीले आफूले पनि हेरौँ न, हामीले आफूले पनि हेरौँ न, नआउन सक्छ होइन। त्यही भएर यसको कर्मना गति गहन भनेर भन्नु अति गहन छ भने नि, ठुल्ठुला पण्डित पनि यसमा मोहित हुन्छन् भनेर भन्यो नि। जुनमा गर्दाखेरि जे गर्दाखेरि पनि त्यही शक्ति त्यत्तिकै ऊर्जा हुन सक्नु पर्थ्यो नि। चाहे मैले यहाँ चाहिँ नि गीताको चाहिँ नि हामीले एउटा सेयरिङ गर्दाखेरिको जुन ऊर्जा छ, त्यही ऊर्जा काहीँ पर्दाखेरिको अवस्था मैले बाटो सफा गर्दाखेरि पनि त्यत्तिकै ऊर्जा हुनु पर्यो कि
त्यो आउँदैन।
हो। त्यो नआएको कारणले हामी अझसम्म त्यो अवस्थामा पुगेको छैनौँ।
तर त्यो भन्न खोज्नु भएको पनि होइन होला नि त।
अब सुन्नुहोस् है, भन्नुको अर्थ हामीमा विभेद हुनु भएन नि त। विभेद जबसम्म विभेद हुन्छ नि, डिस्क्रिमिनेसन हुन्जेलसम्म त्यो त खोज्दै जाने होइन। मैले भनेको हामी खोज्दै जाने होइन। जस्तै अब मैले यहाँ काम गरेँ, अब मैले अन्त के सेवा गर्छु भन्ने होइन। प्राप्त परिस्थितिमा त्यो कुरा आउँदाखेरि पनि हामी पछि हट्नु भएन भन्ने कुरामा मात्र कुरा
यो चाहिँ सही हो, यो चाहिँ सही हो।
प्राप्त परिस्थितिमा भनेको के हो त, हामीले त्यस्तो परिस्थिति आउँदाखेरि पनि खोज्दै जाँदा त फेरि इच्छा भयो नि त, फेरि कामना भयो नि त, फेरि खोज्दै जानु।
शिवपुरी बाबाहरू मुक्त पुरुषहरू, अब उहाँहरू चुप्प बाबा हजुरले किन संसारलाई सुधार्नुहुन्न, संसारलाई गर्नुहुन्न भनेर पनि प्रश्न सोध्थे नि त। उहाँहरू त मुक्त पुरुष मानेको छौँ नि त हामीले। अनि त्यो मेरो काम होइन, संसारलाई सुधार्ने मेरो काम होइन भनेर उहाँहरू चुप्प लगाएर बसेको जस्तो देखिन्छ नि त। तर उहाँहरूले त्यो कर्म त त्यो स्वतः भइरहेको कुरा, त्यो मस्तीमा रहेको कुरा हामीले एउटा कल्पना गरौँ न, भेटेको त छैन, कल्पना त राम्रै गर्न पाइन्छ नि त होइन। तर भगवान् कृष्णले चाहिँ त्यत्रो युद्ध भूमिमा जुन मस्तीमा आएर आफ्नो अवस्था पनि अविचलित भएर त्यत्रो त्यो निराशा भएको अर्जुनलाई जगाएर उता मान्छे मरिरहेछन्, रगतको खोला बगिराख्दा शकुनीले पासा फालिरहेछन्, त्यसमा पनि त्यो स्थिर भएर गरेको चाहिँ यो चाहिँ एकदम प्र्याक्टिकल जस्तो लाग्यो क्या हामीलाई सुन्दाखेरि पनि एकदम रोमाञ्चित हुन्छ भगवान् कृष्णको लीलाले।
पाइन्छ।
पक्का उदाहरण होइन त, अकर्म भागको पक्का उदाहरण होइन त प्र्याक्टिकल्ली।
हो, भगवान् कृष्णले त प्राप्त परिस्थितिमा त्यो क्रिया गर्नुभएको हो नि त। जस्तो कि कोही जङ्गलमा बसेर शान्त भावमा बस्नु भएको छ भने त्यहाँ गएर हामीले चाहिँ यो गर्नु त्यो गर्नु भने इच्छा जगाइदिएको हो नि त फेरि।
प्राप्त।
तर उहाँलाई प्राप्त परिस्थिति भयो भने त उहाँले गर्नुहुन्छ होला नि त,
हो, कति राम्रो।
होइन? प्राप्त परिस्थिति त्यस कारणले गर्दा अब अकर्ममा कर्म कसरी दिन्छ, जबकि मैले गर्नुपर्ने केही छैन, म पूर्ण ब्रह्म चैतन्य हो, यो प्रकृति त अरूको हो भनेर थाहा पाउँदाखेरि पनि अकर्मको भाव हुँदाखेरि पनि अब त्यसमा कर्म देख्नु रे। हेर्नुहोस् है, अब कर्म देख्नुमा के हो भन्दाखेरि अब त्यहाँ फेरि मेरो जस्तै गरेर मलाई शरीरलाई चाहिन्छ जस्तै गरेर, मलाई मेरोलाई चाहिन्छ जस्तै गरेर त्यही ऊर्जा, त्यही सृजनशीलता, त्यही कामनाले फेरि कर्म गर्नु, अलिकति पनि ऊर्जामा कमी नआउनु।
ए
फेरि
यसमा आचार्य रजनीशको उदाहरण दिन मिल्छ। उहाँ कर्मयोग अकर्मयोगी हो कि होइन? किनभने त्यो एउटा हामीले उहाँको त्यो देखिन्छ नि, बोली पनि काम गराइ पनि देखिन्छ, एक किसिमको एक्टिभनेस पनि देखिन्छ। यसलाई अलिकति मथाउन, कति साधकहरू ओशोका साधकहरू हुनुहुन्छ?
अब प्रवृत्ति र निवृत्ति मार्ग दुईटा मार्ग भनेर भनिएको छ। प्रवृत्ति मार्ग भनेको जसले चाहिँ नि संसारमा लागि काम गर्छन्, उद्धार गर्छन्, संसारलाई लागि राम्रो गर्नको लागि, चेतना फैलाउनको लागि, ज्ञान फैलाउनको लागि काम गरिन्छ। जस्तै रामदेवले प्रवृत्ति मार्ग भनेर भन्छ, उनको व्यापार बिजनेस पनि छ, सबै कुराहरू गर्नु पनि भएको छ। इन the mean time उहाँ फेरि ईश्वरमा चिन्तन, ब्रह्मचारी साधक, यो ब्रह्मचारी योगी नै हुनुहुन्छ उहाँ, होइन?
हो।
ए अब निवृत्ति मार्ग भनेको के पनि नगरिकन बस्ने, जस्तै रमण महर्षिहरूलाई निवृत्ति मार्ग भनेर भनेको, जस्तै मस्तराम बाबा, रामसुखदास बाबालाई भनेर भनेको छ। तर ज्ञानको हिसाबले उहाँले बाँड्दाखेरि कोही पनि निवृत्ति भएर बस्न सकेको छैन।
छैन।
ज्ञान बाँड्नु पनि एउटा प्रवृत्ति त हो नि, काहीँ न केही न केही त बाँड्नु त भएको छ नि त। तर मात्र के त अकर्ममा रहेर कर्म गर्नुभएको छ, होइन? अलिकति पनि उहाँले चाहिँ नि म र मेरो लागि भनेर के गरेको देखेको छैन, होइन?
ल
कहाँ छेउ आउँछ मेरो सन्ततिको लागि, मेरो लागि भनेर गरेको देखेको छैन नि त गुरुहरूले पनि।
छैन।
जस्तो ओशोले पनि हो, ओशोको पनि अमेरिकामा केही कुराहरू भए, किनभने एउटा योगीको एउटा सन्त महात्माहरूको जीवनमा धेरै कुरा उतार चढाव हुन्छ, त्यो भनेको एकदमै माइनर कुरा हो, त्यो ठुलो कुरा हामीले मान्न मिल्दैन।
आउँछ।
तर उहाँको मोटिभ के थियो त? जहिले पनि ब्रह्मचिन्तन थियो, ब्रह्ममा एकत्व भाव थियो, है?
हो, मान्छेलाई जगाउने नै थियो, जगाउने।
तर मान्छेलाई जगाउनु थियो, चेतना जगाउनु नै थियो। तर काहीँ पनि उहाँको अलिकति लेस मात्र पनि कन्जुसाइ, म र मेरो भनेर कन्जुसाइ देखेको छैन। त्यस कारणले गर्दाखेरि ओशोको जीवनलाई हामी हेर्दाखेरि पनि उहाँ चाहिँ नि most dynamic person in a very peaceful state, होइन?
छैन है,
अकर्ममा रहेर कर्म गर्नुभएको र कर्मलाई फेरि अकर्म बनाउनु भएको भने उहाँमा कहिले पनि अल्छीपन देखिन्छ, जति पनि एक्टिभ, जति चेतना बाँड्नको लागि, ज्ञान बाँड्नको लागि त्यत्रा चाहिँ नि के हो, के भन्छ, त्यता पुस्तक, के 700वटा पुस्तकै तयार भएको छ, त्यत्रा आधुनिक चाहिँ ध्यान विधिहरू उहाँले चाहिँ क्रिएट गर्नुभएको छ।
छैन।
त्यसले केही न केही शान्ति र कहीँ न केही ब्रह्मलाई बुझ्ने, ईश्वरलाई बुझ्ने एउटा माध्यम त बनेको छ नि। त्यस कारणले गर्दाखेरि कर्ममा अकर्म र अकर्ममा कर्म चाहिँ जहिले पनि यो चाहिँ नि हाम्रो एउटा साधुहरूको लाइफमा, साधक लाइफमा भइरहनुपर्छ।
अब जस्तो आज हाम्रो ठ्याक्क समय पनि सिद्धियो, 19औं नम्बरसम्म हामीले गऱ्यौँ। यो 20औं श्लोक चाहिँ हामी यसलाई भोलिदेखि यसको अगाडि छ है सर, अझै अगाडि यसको तन्किन्छ नि होइन, अगाडि बढ्छ नि कर्म र कर्मफलको आसक्तिको कुराहरू पनि 20औं श्लोकदेखि है अगाडि बढाउँछौँ प्रभु।
हुन्छ, हुन्छ, हस्,
हस्, आजको यो सत्सङ्ग निकै आनन्ददायक भयो। हामी 2-3 दिन ग्याप भए पनि यो नित्य निरन्तर गर्ने कोसिस गरिरहेका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। सुप्रभात सर।
धन्यवाद राजन सर, यो सुनौलो मौकाको लागि।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।